फेरि पनि स्वागत छ हाम्रो पिके सरलाई साझा टिममा।
नमस्ते।
यात्राको क्रम निरन्तरता रहिरहेको छ होइन, अझ यात्राको गन्तव्य पुग्नु बाँकी नै छ।
हजुर, हो,
तपाईँको पछाडि एउटा एकदमै मनोरम हिमाल,
हजुर
सेतो हिमाल देख्दैछु।
हजुर
प्रकृतिसँग खेल्ने व्यक्ति, कस्तो फिल भइरहेछ?
हजुर, एकदमै आनन्द आइराखेको छ। यो कुरा सायद मैले बारम्बार प्रकृति भन्दै गर्दाखेरि यस्तोहरू जुन यो इन्भाइरोमेन्ट जुन देख्दाखेरि, यहाँको प्रकृति सौन्दर्य देख्दाखेरि अवश्य पनि खुसी नहुने कुरा त छ नि छैन। तर अलिकति यहाँ अब यो म लगभग पहिलोचोटि नै हो, त्यसले गर्दा यहाँको पुरै ज्ञान नभएको कारणले गर्दाखेरि यो पछाडि देखिरहेको हिमालको नाम ठ्याक्कै भन्नु आएन। म धेरै हिमालको बारे बोलेर हिँड्ने व्यक्ति हो, तर पनि रिजन वाइज भन्नुपर्दा चाहिँ यो तपाईँको उतापट्टि सोलुखुम्बु र यो खोटाङको बिचमा पर्ने हिमाल हो। यो मेरा पिकको रिजन चाहिँ हो, तर ठ्याक्कै यो हिमाल भनेर भन्नु सक्ने अवस्था चाहिँ छैन यहाँको स्थानीय।
तपाईँले खोटाङ भन्दै गर्दाखेरि हामी यति बेला ठ्याक्कै एउटा हुर्लुङ भन्ने ठाउँमा छौँ है।
हजुर हजुर हजुर, हो हुर्लुङ, हजुर
तपाईँ त हिमालसँग एकदमै नजिकको नातो, हिमाल भनेपछि तपाईँ मरिहट्टै गर्ने व्यक्ति, अनि जति पनि विदेशी पर्यटनहरूलाई तपाईँले हिमाल लिएर जाने व्यक्ति होइन।
हजुर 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 हजुर,
तपाईँलाई कस्तो लाग्छ, यो हिमालमा पनि विदेशीहरूलाई घुमाउन सकिन्छ त, ल्याउन सकिन्छ?
मजारी मजारी यहाँ चढिराखेको छ। मलाई मैले अघि पनि मेरा पिक रिजन भने, मेरा पिक एक प्रकारको फेमस पिक नै हो।
हजुर,
धेरै मान्छेहरू वर्षमा धेरै नै आउँछन्। जस्तै विशेष अहिले चलेको पिक नै मेरा पिक हो एउटा, अनि अर्को आइसल्यान्ड पिक भन्छ, अनि अर्को लबुचे पिक भन्छ। सोलुखुम्बु क्षेत्रमा एकदमै बढी चलेको पिकको हिसाबले र मलाई लाग्छ नेपालमै सोलुखुम्बु क्षेत्र मात्र नभएर नेपालकै सबैभन्दा बढी चल्ने क्षेत्र हो। त्यसले गर्दा यहाँ विदेशीहरू अथवा स्वदेशीहरू पनि धेरै चढिसक्नु भएको छ। यहाँ अहिले अब नेपालमा पनि नेपालीहरू पनि केही हिमाल सम्बन्धी चासो राख्ने व्यक्तिहरू पनि धेरै चढ्नु भएको छ। म पहिले यो नेपाल माउन्टेन एकाडेमीमा थिएँ, त्यो बेला पनि हाम्रो स्टुडेन्टहरू, म त्यहाँ बोर्ड अफ डाइरेक्टर थिएँ, हाम्रो स्टुडेन्टले यो पिक चढेर चाहिँ तपाईँको वर्ल्ड रेकर्ड पनि राखेको छ। त्यसले गर्दाखेरि यो एकदमै फेमस, एकदमै चलेको हिमालमा पर्छ। त्यसले गर्दा ठ्याक्कै मैले यो भनेर चाहिँ भन्न सकिनँ अहिले होइन।
भनेको हामीले भविष्यको दिनमा यसलाई चाहिँ अलिकति प्रचार प्रसार गरियो भने होइन
हजुर, तर रिजन चाहिँ यही हो। हजुर हजुर, मजारी मजारी यो ठाउँ, यो जुन खोटाङबाट जस्तै खोटाङ जिल्लामा पर्यटकीय प्रवर्धन गर्नु छ भने पर्यटनमा प्रवर्धन यो पनि एउटा एकदमै राम्रो ठाउँ हो, थलो बन्छ।
थलो बन्छ।
यहाँ धेरै पर्यटकहरू यसरी नै अहिले जुन तपाईँले हाम्रो इन्टरभ्यू अथवा हाम्रो बारे बोलिराख्नु भएको छ, यो विषयहरू संसारभरि जाने हो भने मान्छेहरूले यो हिमाल देखेर कहाँ हो भनेर खोजेर पक्कै पनि आउनेछ। यहाँ आउनुको लागि त्यति गाह्रो पनि छैन, सजिलै छ।
तपाईँ जतिको व्यक्तिले बोल्दै गर्दाखेरि यो एकदमै गर्वको कुरा पनि हो, खोटाङले मान्नुपर्ने कुरा होइन, किनकि तपाईँको लिङ्क भनेको तपाईँलाई नचिन्ने सायदै बिरलै हुन्छ यो हिमालसँग माया गर्ने विदेशी व्यक्तिहरूले होइन।
हजुर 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 हजुर, हो हो हो
तपाईँले बोल्दै गर्दाखेरि यसको एउटा एडभर्टाइज पनि भइराखेको हुन्छ होला।
हो, त्यो चाहिँ हो। त्यो अहिले मैले खासरी एउटा नेपालको मा पनि खोटाङ जिल्लामा पर्यटन प्रवर्धनको लागि यो एउटा एकदमै राम्रो हब देखेको कारणले पनि मैले यो बोल्दैछु। अहिले यो हिमाल मात्र नभएर प्राकृतिक सौन्दर्य, यहाँ हरियाली पनि देखिरहेछौँ हामीहरूले होइन। माथिबाट सेतो चाँदीको लहर, अलि तल आएपछि चाहिँ तपाईँको यो हरियाली, यसले गर्दा कुन मान्छेको चाहिँ यो क्षेत्रमा मोह नहोला होइन। त्यसले गर्दाखेरि यो एउटा आउनै पर्ने ठाउँ हो र सबैलाई यो क्षेत्र आएर होइन एकचोटि घुमेर यो ठाउँको अवलोकन गरिदिन पनि म यसै सर्वदृश्यको माध्यमबाट चाहिँ अनुरोध गर्दछु।
एउटा कुरो म यसरी बुझ्छु, यदि तपाईँले चाहनुभयो भने असम्भव छैन यो ठाउँलाई प्रचार प्रसार गर्नु होइन, दुनियाँ संसारसम्म विश्वसम्म चिनाउनुमा ठुलो कुरो छैन तपाईँले चाह्यो भने।
हजुर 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 हजुर, हो हो,
र ठिकै छ, यो कुरा त रह्यो, अझै गन्तव्यको यात्रा त बाँकी नै छ, त्यो फेरि कुरा गर्नु बाँकी नै छ, अझै सरप्राइजमा राखेकै छौँ।
हजुर एकदम, हजुर हजुर,
यात्रा कस्तो रह्यो पिके सर,
एकदमै राम्रो भइराखेको छ।
काठमाडौँबाट हिजोदेखिको आजसम्मको यात्रा?
हो, कन्टिन्यू यात्रा छ। आज अब कतिसम्म हो, अब मलाई तपाईँहरूले ल्याउनु भएको छ मलाई होइन।
र मैले बहुत एकदमै इन्जोय गरिरहेको छु, एकदम रमाइलो गरिराखेको छु। र यसरी नै अन्य जो पनि मलाई हेर्दै हुनुहुन्छ अथवा यो साझा ट्युबलाई हेर्दै हुनुहुन्छ, तपाईँहरूले पनि यो ठाउँ यो यात्रा मिस नगरिदिनु होला।
अब यो तपाईँको सँगसँगै तपाईँको यात्राको सहकारीहरू, सहकारी साथीहरूलाई त छुटाउनु भएन होइन।
हजुर, एकदमै एकदमै
म फ्रेमभित्र फेरि बोलाउँछु होइन, हाम्रो राजनीतिक विशेषज्ञ हुनुहुन्छ एकदमै होइन, र मोतीचन्द्र राई एकदमै इमान्दारी, एकदमै मिलनसार व्यक्ति।
उहाँहरू आउनै पर्यो। हजुर, एकदमै उहाँसँग हिँड्नु पाएर नै एकदम खुसी लागेको छ। नमस्कार यहाँहरू सबैलाई। हजुर,
हजुर, कस्तो रह्यो मोती सर यो यात्रा?
यो यात्रा म त सर्वप्रथम आफू रैथाने यहीँ जन्मेको हुर्केको ठाउँ, नराम्रो त के नहुने कुरै के राम्रो नराम्रो भन्दा पनि धेरै आफूलाई त रमाइलो लाग्छ होइन। र अर्को कुरा हाम्रो पिके सर संसारभरि संसारका देशहरू घुमेर आउनु भएको छ र उहाँलाई सँगै लिएर यो यात्रामा हिँडाउन अथवा घुमाउन पाउँदा अत्यन्तै हर्षित छु। र जुन उहाँले जुन भन्नुभयो यहाँको दृश्यको बारेमा विस्तृत जानकारी दिनुभयो र अलिकति छुटेको कुरा जुन हामी अहिले हुर्लुङमा छौँ, यहाँबाट देखिने जुन दृश्यहरूभन्दा अलिक फाल्टो पाटो, योभन्दा परतिर जाल्पा, केही परतिर तपाईँको खार्मी र त्योभन्दा माथि रूपाकोट, मेरुङ जुन डाँडाहरू छन् हेर्नुहोस्। र त्यसपछि फेदीमा प्रवेश गर्दा त्यहाँको आधुनिक, त्यहाँको स्थानीय रैथाने, त्यहाँको संस्कृति परम्पराहरू जुन ढाल तरबार भन्ने छन् होइन भन्नु न, त्यो दृश्यहरू अझै स्थलगत गएर सबैले हेरिदिनु भएदेखि अत्यन्तै राम्रो हुन्छ भन्ने लाग्छ। जुन अहिले हामी बसिरहेको डाँडा भनेको एउटा यो सानो एउटा ऊ मात्रै हो हेर्नुहोस्, तर अझै यहाँबाट यो दृश्यमा कैद नहुने ठाउँहरू अझै पनि हेर्न लायक छन्। र मलाई के लाग्छ भने संसारबाट जुन हेरिराख्नु भएको छ हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू र जतिलाई थाहा छ, थाहा नहुनेहरूलाई पनि आएर यो पैदल यात्री आइदिएर हिँडिदिनु भएदेखि तपाईँहरूलाई यहाँको बारेमा, यहाँको रहनसहन बारेमा, यहाँको स्थान बारेमा तपाईँहरूलाई धेरै जानकारी हुने थियो र राम्रो राम्रो दृश्यहरू हेर्न पाउनुहुनेछ। जस्तै योभन्दा मुनितिर रावा ताप खोलाहरू सुसाइरहेका छन् होइन भन्नु न, त्यसले त्यत्तिकै राम्रो उ दिइराखेको हुन्छ भने त्यहाँको पाउने स्थानीय रैथाने माछा जुन असला माछा होइन, त्यहाँ काभ्रे तिते माछाहरू हुन्छन्, रैथाने माछाहरू एकदम लोकल भेराइटी, जहाँ कि अब मैले ट्राउटभन्दा पनि धेरै स्तरीय माछाहरू पाउँछन् यहाँ र राउ खोलामा र ताप खोलामा।
राउ खोलामा
त्यत्तिकै तपाईँको यो माथि माथि तपाईँको छुर्पी पाउँछ होइन, त्यो पनि चौरीको छुर्पीहरू पाउँछन् यहाँ लेकमा। र आउँदा यहाँ अब यो एउटा मुन्धुम ट्रेल मार्ग पनि छ, त्यहाँबाट जाँदाखेरि हामीले विश्वमै लोपोन्मुख रेड पान्डाहरू देख्न पाइन्छ, नजिकबाट हेर्न पाइन्छ। त्यस्तै तपाईँको मृग, अब गोरौल, थार, बँदेलहरू होइन, यी चिजहरू पनि तपाईँको चाहिँ यी ठाउँमा हेर्न पाइन्छ।
मोती सर, हजुरले यो भन्दै गर्दाखेरि होइन, खोटाङ आफैमा प्राकृतिकको धनी हो है, तर जति प्रचार प्रसार हुनुपर्ने, जति यसले विश्व सामु यो कुरा यस्तो छ भनेर जानुपर्ने त्यो कुरा त पुगेको छैन। यसमा त जिम्मेवारी तपाईँहरू पनि होला नि त, तपाईँ जतिको व्यक्ति होइन,
हो, अब अवश्य होइन, अवश्य हो। यो मेरो तपाईँको अरूको मात्र होइन, मेरो पनि हो, सबै नेपालीको हो।
राज्यसँग के कुराहरू प्रस्तावहरू राख्नु भएको छ कि छैन यो बारेमा तपाईँले?
होइन, केही मन्त्री मान्यज्यूहरूसँग पहिले कुरा भएको थियो। मैले त के भने खोटाङ मात्रै होइन, नेपाल नै एउटा प्राकृतिक धनी हो होइन। स्वर्ग कहाँ छ भन्दा नेपालमा हेर्न सकिन्छ। जस्तै नेपालमा नेपालको विश्व तपाईँको हाइटमा भएको होटल कहाँ भन्दा नेपालमा सोलुखुम्बुमा होइन। र नेपाल सगरमाथा कुन देशमा हो भन्दा नेपालमा होइन। त्यसो हुनाले गर्दा खोटाङ त झन् साह्रो त्यो तपाईँको त्यो
सागर माथा त आफैमा ब्रान्ड छ,
धेरै
आफैमा ब्रान्ड
संसारले
टाढा छैन त्यो
छैन,
चिन्छ होइन,
यही नजिकै यो
नजिकै छ,
तर
ठ्याक्कै
नजिकै छ,
हामी
जुन सेतो हिमाल देखाएको थियो त्यसकै पछाडिपट्टि हो।
त्यसको पछाडिपट्टि पर्छ। भनेपछि त्यस्ता ठाउँहरू छन् भनेदेखि हाम्रो राज्यले के गर्न सकेको छैन भनेदेखि यसलाई तपाईँको प्रचार प्रसार गर्न सकेको छैन
तपाईँ जतिको व्यक्तिको आवश्यक पनि होला नि त होइन।
होइन।
आवश्यक छ।
अब त्यो आवश्यकता हुन्छ हुँदैन भनेर राज्यले नै मूल्याङ्कन गर्ने हो। र मैले के देख्छु भनेदेखि तपाईँको हाम्रो नेपालको जनसङ्ख्या भनेको अहिले टोटल होइन, होइन गर्नुपर्छ।
अपिल त गर्नु पर्यो नि त मोती सर, तपाईँहरू जस्ता व्यक्तिहरू चाहिँ मौनतामा रहेर त यो त हुँदैन, राज्यलाई त थाहा त दिनु पर्यो नि त, यसको लागि के गर्नुपर्ने?
अब हामी गर्दै गरिरहनु होइन। म हजुरलाई भनौँ है, नेपालको जम्मा जम्मी जनसङ्ख्या अहिले 2 करोड 96 लाख अहिलेकै है। योभन्दा तपाईँको मैले लगभग 24 घन्टा अगाडि हेर्दाखेरि भने चाइनाको तपाईँको 1 अर्ब तपाईँको 42 करोड छ, भारतको छिमेकी मुलुकमा तपाईँको 1 अर्ब तपाईँको 44 करोड छ जनसङ्ख्या, हामीले विश्वलाई नै आह्वान गर्नु पर्दैन। यी दुईटा छिमेकी मुलुककै मात्रै मान्छे तपाईँको त्यहाँको जनसङ्ख्याहरूलाई 1% मात्रै नेपालमा ल्याउने हो भने नेपालको जनसङ्ख्या जति नेपालमा तपाईँको पर्यटकीय दृष्टिकोणले भित्राउन सकिन्छ। त्यसलाई त राज्यले तपाईँ म लागेर राज्यलाई झकझकाउनु त पऱ्यो नि, मैले मात्रै भनेर त आवाज सुन्दैन नि। त्यसो हुनाले गर्दा सम्पूर्ण जनताहरूको के चेतना हुनु पर्यो भन्दाखेरि हामीले नेपालीहरूको समृद्धि गर्नुपर्छ भनेदेखि पर्यटकलाई त भित्राउनु पर्यो नि त। ल भन्नुहोस् त, नेपालको जनसङ्ख्या र तपाईँको 1% जनसङ्ख्या जोग्दा बराबरी हुन्छ। त्यो 1% मात्रै यहाँ जनसङ्ख्या चाहिँ हामीले नेपालमा भित्राउन सक्यौँ भनेदेखि तपाईँको यो जुन म बसिराखेको ठाउँमा तपाईँको खुट्टा हाल्ने ठाउँ हुँदैन। हाम्रो तपाईँको जहाँ अहिले एउटा होटल राम्रो सञ्चालन भएको छैन, तर यहाँ 1000 होटलहरू सञ्चालन गर्नुपर्ने परिस्थिति देखा पर्छ। किनभने हेर्नु त, त्यहाँका पर्यटकहरू आउनुहुन्छ, उहाँहरूले खर्च गर्नुहुन्छ होइन। त्यसको लागि राज्यले के व्यवस्था गर्नु पर्यो भन्दाखेरि तपाईँको त्यो पब्लिकले आफैले होटल तयार गर्छन्। त्यस पछाडि पर्यटक आउनु थालेपछि भने राज्यले त्यहाँ शान्ति सुरक्षा गर्नु पर्यो, राज्यले तपाईँको बाटोको व्यवस्था गर्नु पर्यो, सुरक्षाको व्यवस्था गर्नु पर्यो, राज्यले त्योहरू त गएर हेर्नु पर्यो नि त। राज्यले चाहिँ केही नगर्ने हामी जस्तो मात्रै ढुक्केर भएन।
हामी यसरी बुझौँ मोती सर, हजुरको कुरो जति नेताहरूले समृद्ध नेपाल, समृद्ध समाज, समृद्ध व्यक्ति बनाउँछौँ भनेको छ, तर व्यवहारमा चाहिँ यसै गरिदियो भने चाहिँ अरू केही गर्नु पर्दैन, पर्यटनलाई मात्र यो वातावरण मिलायो भने समृद्ध नेपाल, समृद्ध समाज बन्यो होइन, यसरी बुझौँ।
पर्यटकलाई नेपालमा गर्न सकिन्छ र
ठिक छ हजुर, यो बोल्दै गर्दाखेरि म फेरि यो फ्रेममा है, यात्रा निरन्तर बढेको छ होइन, अनि अब यहाँ छुटाउनै नमिल्ने फेरि जुन यो कार्यक्रमको जुन संयोजक व्यक्ति नै होइन, अब प्रेम खड्का हुनुहुन्छ है,
उहाँ हुनुपर्छ नि, सँगै यात्रा गर्छ नि त। तपाईँको पनि आफ्नो विचार दियो, किनभने यो धेरैजनाले
हजुर नमस्ते।
एकदमै मिजासिलो व्यक्ति, गाउँ समाजलाई केही गरौँ भन्ने होइन। अब अहिले भन्नुपर्दाखेरि काठमाडौँमा बसै फेरि पनि जन्मे हुर्केको ठाउँमा केही गरौँ हामीले होइन, हाम्रो छोरा नातिको लागि केही छोडेर जाउँ, एउटा उदाहरणीय बनाउनु सकौँ भनेर पहल गर्नुभएको हाम्रो प्रेम खड्का हुनुहुन्छ। अलिकति क्लोजमा म तिनैजनालाई एउटै फ्रेममा राखेँ होइन। प्रेमजी, तपाईँको जुन पहल सकारात्मक छ है, कामना गर्छु अगाडि सफल पनि रहोस्। यात्रा कस्तो रह्यो
यात्रा त एकदम रमाइलो भएको छ। पिके शेर्पा जस्तो मान्छे हुनुहुन्छ, मोतीचन्द्र राई दाई हुनुहुन्छ, उहाँहरू सँगसँगै हिँड्न पाउँदा त नरमाइलो त लाग्ने कुरै भएन।
अनि यात्रामा कठिनाइ कस्तो रहेको छ?
खास कठिनाइ छैन हामीलाई, किन हामी त यही ठाउँको मान्छे हो। हिजो हिँडेर पार गर्थ्यो भने आज सवारी साधनमा आउँदैछ, दाईहरू हुनुहुन्छ। त्यो पिके शेर्पा जतिको मान्छेलाई हामीले यहाँ ल्याउन पाइयो, सबैभन्दा खुसी कुरो त्यही हो।
गर्वको कुरा त्यसैले मान्नुहुन्छ होइन?
त्यसैले गर्दा
ल ठिक छ, तपाईँको यो सोच सकारात्मक सोचले होइन एउटा इतिहास रच्नु सकेको होस्, यही कामना राख्छु है। र यति भन्दैमा तपाईँहरू तिनैजनालाई धन्यवाद दिन चाहन्छु साझा ट्युबबाट।
हस्, धन्यवाद तपाईँलाई पनि।
हजुरलाई पनि धन्यवाद। हजुर।
र यो जुन अहिले हाम्रो यो उहाँहरूले भनिसक्नुभयो र मैले पनि केही कुराहरू भने, यो विषय हामीहरूले एकदमै राष्ट्रभावले देशलाई केही बनाउनुपर्छ, बन्नुपर्छ, देश र जनतालाई माथि राखेर काम गरौँ भन्ने उद्देश्यले पनि हामीहरूले यो गरिराखेको छौँ। र सबैलाई यो ठाउँमा फेरि पनि हामी भन्छौँ, तपाईँहरूको समय मिलाएर आइदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।